जब बोल्ने समय आउँछ त्यसपछि धेरैको बोल विजय बन्न हुन्छ, यति चाहिँ म भन्न सक्छु। प्रहरीसँग संवादमा छु, म परिवारसँग संवादमा छु।
देखियो हस्ताक्षरको पावर। रवि लामिछानेलाई कारागार मुक्त गर्न सर्वोच्चको ठाडो आदेश। जनताको चर्को हस्ताक्षरको दबावपछि रविलाई छोड्न अदालत नै बाध्य। एका बिहानै आयो भैरवा कारागारबाट खुसीको खबर। रवि लामिछाने छुट्ने सुइँको पाएपछि समर्थकले मच्चाए सडकमै हङ्गमा। रविलाई सिध्याउन फेरि कांग्रेस र एमाले षड्यन्त्र खेल्दै हस्ताक्षर कार्यक्रमलाई प्रभावित गर्ने चलखेल हुँदै। रवि लामिछानेको पार्टी प्रवेश गर्नेहरूको संख्या पुग्यो 60 लाख भन्दा धेरै, हस्ताक्षर मात्रै 2 करोड करस। रविलाई समर्थक गर्न विदेशबाट करोडौं युवा नेपाल आइपुगे। काठमाडौँ र पोखरामा आज व्यापक र्याली हुँदै। रविलाई सिध्याउन कारागारभित्रै गुन्डा नायकीहरू परिचालन, करोडौं रकम खर्च गरेको खुलासा। रविलाई कारागारबाट भेटेर आएका रविका नेताहरू भन्छन् कारागारमा रविलाई खतरा छ, केही गरी रविलाई सिध्याइयो भने ओली र देउबाले देश छोडे हुन्छ। रूपन्देहीमा रविका पार्टीबाट सागर ढकाललाई उम्मेद्वार बनाएर लडाउने अन्तिम तयारी। 84को चुनावमा रवि लामिछानेको पार्टीलाई बहुमत दिनका लागि विदेशबाट करोडौं युवा नेपाल फर्किने पक्का पक्की। बालेन शाह, हर्क साङपाङ र गोपी हमालसहित भीम रावल र कुलमान घिसिङलाई पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्ने र गराउने अन्तिम तयारीमा रासोपाका नेताहरू। रविलाई जेलबाट छुटेर प्रधानमन्त्री भए आर्जु देउबा, शेरबहादुर देउबा र ओली लगायत गगन थापालाई जेल हाल्न कसैले रोक्न सक्दैन, राजनीतिक विज्ञहरूको भनाइ। डाक्टर बाबुराम भट्टराई भन्छन् ओली रहेसम्म रवि लामिछानेले दुःख पाइरहन्छ, ओलीको शासनलाई ढलाउन जनताको साथ चाहिन्छ। रवि लामिछानेलाई मदन भण्डारी बनाएरै छोड्ने एमालेको भित्ती योजनाको खुलासा, एमालेकै नेताहरूले खोले बल्ल मुख। रवि लामिछानेलाई कारागार मुक्त नगरे देशमा विद्रोह हुन्छ, रासोपाका नेताहरूको भनाई। गगन थापाले संसदमा देखाएका खोस्टा प्रमाणहरू नक्कली रहेको पुष्टि। रूपन्देही जिल्लामा रवि लामिछानेलाई अड्डासार गरेर आफू बहुमत ल्याउने दाउमा एमाले कांग्रेस। रवि कारागारमै रहे भैरवामा रूपन्देहीमा पक्कै पनि रासोपाले जित्ने तयारी। कारागारबाटै रवि लामिछानेले अर्को सन्देश, रूपन्देहीमा कुनै पनि हालतमा राम्रो व्यक्तिलाई पठाउनु होला, आफ्ना नेताहरूलाई दिए यस्तो निर्देशन। रवि लामिछानेकी श्रीमती निकिता पौडेलले जनताहरूसँग मागिन् यस्तो अपिल, विद्रोहका लागि तयार हुन आह्वान। ओलीको पत्ता साफ गर्नका लागि अब जनताले एकजुट हुनुपर्ने डाक्टर सुरेन्द्र केसीको भनाई। यस्तो छ आजको सम्पूर्ण जानकारी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ अनलाइन टिभीको अर्को भिडियोमा। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला, भिडियो मनपर्छ भने एक लाइक गर्नुहोला र साथीभाइ सबैलाई हेर्न भन्नुहोला। तपाईँले भिडियो हेरिसकेपछि तपाईँको मनमा लागेको जिज्ञासा, प्रश्न, खुल्दुली र कौतूहलता छ भने अवश्य पनि आफ्नो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, प्रसङ्ग सुरुवात गरौँ। आफ्नो पार्टी स्थापना कालको 3 वर्ष कार्यकाल पुरा गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेमाथि भएको प्रतिशोधको विरुद्धमा जनताको हस्ताक्षर कार्यक्रमलाई तीव्र रूपले अघि बढिरहेको छ भने झन्डै 2 करोडको हाराहारीमा हस्ताक्षर सङ्कलन भइसकेको उहाँका प्रेस सल्लाहकारले बताउनु भएको छ। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेको सङ्ख्या भने झन्डै 60 लाखको हाराहारीमा पुगिसकेको यति बेला बताइएको छ। यति मात्र होइन, एमाले र काङ्ग्रेसका हजारौं लाखौं नेता र कार्यकर्ताहरूले यति बेला आफ्नो पार्टी छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेको छ भने यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी दरिलो र बलियो बन्दैछ। 2084को चुनावमा रवि लामिछानेलाई प्रधानमन्त्री भए ओली, देउबा र आर्जुसहित गगन थापालाई जेल हाल्न कसैले रोक्न सक्दैन भन्दै यति बेला डाक्टर सुरेन्द्र केसीले सामाजिक सञ्जालमा आफ्नो अभिव्यक्ति पनि दिनुभएको छ। यसो त रवि लामिछाने भैरवा कारागारमा हुँदै गर्दा त्यहाँको जिल्ला रूपन्देहीमा अब निर्वाचन भइरहेको छ। निर्वाचनमा रविलाई अड्डा सार गरेर अन्य जिल्लाको कारागारमा हाल्ने, यदि रवि भैरवामा रह्यो भने रविको उम्मेद्वारले रूपन्देहीमा चुनाव जित्छ भनेर एमाले भित्री रूपमा चलखेल गरिरहेको यति बेला सामाजिक सञ्जालमा समाचार आउन थालेका छन्। हिजो मात्र रविको हस्ताक्षर कार्यक्रमलाई प्रभावित पार्नका लागि संसदमै एमालेका नेताहरूले हस्ताक्षर कार्यक्रमलाई रोक्नका लागि माग गरे सभामुखसँग। यति मात्र होइन, यो हस्ताक्षर कार्यक्रम व्यर्थै भएको र काम नलाग्ने, कामहीन भएका कारण सरकारले यस कार्यक्रमलाई रोक्नुपर्ने नेताहरूले माग गरे। यो राजनीतिक प्रतिशोध हो, रिस हो, डाहा हो अनि पराकाष्ठ हो। दर्शकबिन, यति मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले र समर्थक नेताहरूले विश्वभरबाट आफू रविका लागि देशमा आउन चाहेको र देशमा फर्किन चाहेको, आउने दसैँ तिहारमा आफू नआए पनि 84को चुनावमा रविको बहुमत होस्, रविको सरकार बनोस्, रविलाई जिताउनका लागि आफूहरू चुनावमा भोट हाल्नकै लागि भए पनि स्वदेश फर्किने यति बेला समर्थकले बताइरहेका छन्। विश्वव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले सुरुवात गरेको रवि लामिछाने विरुद्ध भएको राजनीतिक प्रतिशोधको विरुद्धमा जनताको हस्ताक्षर कार्यक्रममा विश्वव्यापी रूपमा गएर यति बेला युवाहरूको मन जित्न भने राष्ट्रिय स्वतन्त्र पार्टी सफल भएको छ। रवि लामिछानेलाई मदन भण्डारी बनाएरै छाड्छन् भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र कार्यकर्ताले मात्र होइन, एमाले र काङ्ग्रेसका नेताहरूले भनिरहेका छन्, कार्यकर्ताले भनिरहेका छन्, समर्थकले भनिरहेका छन्। एमाले काङ्ग्रेसका पुराना सदस्य नेताहरूले आफ्नो पार्टीलाई परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरिसकेपछि पार्टी कार्यालय वनस्थलीको अगाडि घन्टी अगाडि बसेर नै एमाले काङ्ग्रेस मिलेर रवि लामिछानेलाई मार्ने र मदन भण्डारी बनाएर छोड्ने यिनीहरूको भित्री योजना रहेको भनेर उनकै कार्यकर्ता र समर्थकले खोलेका हुन्। रविलाई कारागारबाट भेटेर आएका रविका समर्थक, रविका नेताहरूले, उनका सांसदहरूले रवि लामिछानेको पक्षमा आम जनताले सडकमा आएर आन्दोलन गर्न र सरकारलाई दबाब दिन, न्यायालयलाई दबाब दिन आह्वान गर्नुभएको छ। केही गरी रवि लामिछानेलाई जेलभित्रै मारियो र उनलाई सिद्ध्यायो भने देशमा विद्रोह हुन्छ, विद्रोह पनि भयानक हुनेछ। त्यसैले यो सरकारले यो चेतावनीलाई मान्नुपर्छ। समयमै यो सरकारले मान्यो भने मात्रै यसको कल्याण हुनेछ, उहाँका नेताहरूले भनेका छन्। यसो त रवि लामिछानेलाई अड्डासार गरेर काठमाडौँ लगियो, दिल्ली बजार कारागारमा राखियो भने उसले पार्टी सञ्चालन गर्छ, नेताहरूसँग भेटघाट गर्छ र हामीलाई असर पर्छ। यसको दिमाग चल्यो भने हामीलाई यसले उठीबास गर्छ, बस्न खान लाउन दिँदैन भनेर एमाले काङ्ग्रेसलाई डर छ, त्रास छ। सर्वोच्च अदालतले नै आदेश दिइसक्यो कि रवि लामिछानेको अड्डासार गरेर दिल्ली बजार ल्याउन अनुमति दियो, तर एमाले काङ्ग्रेसको यो सरकारले गृहमन्त्री र ओलीको समन्वयमा रवि लामिछानेलाई भैरवा कारागारबाट दिल्ली बजार कारागारमा आउन भने दिइरहेका छैनन्। यो उसको पराकाष्ठ हो। यो भनेको सरासर रवि लामिछानेले हामीलाई सकाउँछ र अनि हामी सकिन्छौँ भन्ने डर र त्रास हो। दर्शकबिन, रवि लामिछाने जेलबाट छुटे केही गरी ऊ प्रधानमन्त्री भयो भने विशेष त आर्जु देउबा राणा, शेरबहादुर देउबा, गगन थापा, सूर्य थापा र ओलीले दुःख पाउँछन् र उनीहरू जेल जान्छन् भनेर राजनीतिक विज्ञहरूले पनि भनिरहनु भएको छ। रविका नेताहरूले मात्र होइन, उनकी श्रीमतीले पनि जनताहरूलाई अब विद्रोहका लागि तयार हुन आह्वान गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्दै जनताहरूले निरन्तर आफ्नो साथ र सपोर्ट गर्दै आएका र अबको आउने उपरान्त समयमा पनि जनताहरूको साथ आफूले चाहेको र त्यसको लागि विद्रोह तयार गर्न सडकमा आउन उहाँले आह्वान समेत गर्नुभएको छ। दर्शकबिन, यति मात्र होइन, रवि लामिछानेलाई सिद्ध्याउनका लागि कारागारभित्रै गुन्डा नाइकीहरू परिचालन गरेको समाचार सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउन सुरु गरेका छन्। करोडौँ रकम खर्च गरेर रवि लामिछानेलाई कारागारमै सिद्ध्याउने, मानसिक यातना दिने भनिएको छ। यी कुराहरू सामाजिक सञ्जालमा छरपष्ट छन्। तर कारागारभित्रै चर्को घाममा पातलो टिनको छानामुनि राखेका रवि लामिछाने दिनभरि पुस्तक पढ्छन् र पुस्तक लेख्छन्। उनको त्यही कार्यालय पनि यति बेला गुन्डा नाइकी भनाउँदाहरूले यातना दिइरहेका छन्, मानसिक शोषण गरिरहेका छन्, उनीमाथि दमन गरिरहेका छन्। उनले स्वयं भनेका छन्, म यहाँ सुरक्षित छैन, मलाई अड्डासार गरियोस्। यही अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले उनको अड्डासारका लागि सर्वोच्चमा निवेदन दिए, सर्वोच्चले पनि आदेश दियो, तर देशको सरकारले मानेन। यो भनेको आफू सिद्धिने र आफू सकिने डरले हो। दर्शकबिन, हस् त आजको यस विशेष रिपोर्टबाट छुट्टिन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेललाई थिच्नुहोला भन्दै तपाईँको समय शुभ बितोस्। नमस्कार।